ल है साथीहरू, बाख्रा चराउनको लागि जङ्गलतिर लागियो। बाख्रा गोठालोको जिन्दगी पनि एकदम नाजुक छ, एकदम दर्दनाक छ। न झरीले सेक्छ गोठालोलाई, न त बाढीले नै सेक्छ, न पहिरोले नै सेक्छ। कि बाख्राहरूको, यी जनावरहरूको भोकलाई सेक्न सकिँदैन, रोक्न सकिँदैन। जसरी भए पनि यिनीहरूको भोक प्यास मेटाउनु छ। के गर्नु, हामी गोठालो यतातिर रमझम रिमझिम रिमझिम पानी परेको छ भनेर बस्न नि मिलेन, बाख्रा चराउन जानु परि नै हाल्यो। ठिकै छ। आज चाहिँ रिमझिम रिमझिम वर्षा परेको छ साथीहरू। मैले चाहिँ छाता ओढेर चाहिँ बाख्रा चराउनको लागि हिँडिरहेको छु। यता किराकाटीहरूले टोकिरहेको छ। आऊ ल ल ल ल ल। नानी पाठी आफ्नो आहाराको लागि जङ्गलतिर दौडिरहेकी छिन्, आफ्नो प्यास मेटाउनलाई कतै शुद्ध पानीको खोजी गर्दैछिन् हैन। आफ्नो भोक मेटाउनलाई हरियो घाँसको खोजी गर्दैछिन्। यतातिर चाहिँ बाख्रा चराउने ठाउँ हो साथीहरू। माथि यता हुस्सु लागेको छ नि, हुस्सु कुहिरो। यता जान्छन्, यता जान्छन्, यतातिरसम्म पुग्छन् बाख्राहरू हाम्रो। पानी पनि रिमझिम रिमझिम परिरहेको छ। मेरो क्यामेराले खासै कैद त गर्न सक्दैन होला, खासै क्वालिटीको मोबाइल चाहिँ होइन मेरो। अलि राम्रै मोबाइल भएको भए सायद राम्रैसँग देखाउने थिए। पानी परिरहेको छ, रिमझिम रिमझिम वर्षा। यतातिर बाख्राहरू चाहिँ अलि अगाडितिर गइसके। बाख्रा चराउन त्यति सजिलो कहाँ छ र हौ साथीहरू। यस्तो यस्तो झाडीहरूमा जानुपर्छ। भर्खर त सुरुवात हुँदैछ। ल हेर, अनि चाहिँ अझै कति माथि पुग्नुपर्ने हो बाख्राहरूलाई लगेर। बाख्राहरू चाहिँ अगाडि हिँडिराखेका छन्, म चाहिँ बाख्राहरूको पछि पछि गइराखेको छु। निकै नै मनमोहक पारिने दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। यतातिर चाहिँ खेत रोपाई भइरहेको छ। खेत रोपाई लगभग तपाईँको अन्तिम चरणमा पुगिसकेको छ। यतातिर चाहिँ मेरो खुर्पा छ, खुर्पेटो देख्न सक्नुहुनेछ। यतातिर खुर्पेटो छ हैन। अनि यता अर्कोतिर चाहिँ छाता मतलब रेनकोट टाक्नलाई ऊ पनि राखेको छु मैले। यस निकै रमाइलो दृश्य देखिराखेको छ, आनन्द आइराखेको छ मलाई पनि। जङ्गलमा बाख्रा चराउँदै वारिपारीको भ्यू हेर्न पाउँदा म निकै नै खुसी छु भनौँ है साथीहरू। हेर्न सक्नुहुनेछ कति राम्रो, कति सुन्दर दृश्य, आनन्द, कति राम्रो दृश्य देखिराखेको छ है साथीहरू। यता दायाँ बायाँ डाँडा काँडा चाहिँ छ, माथितिर एकदम कुहिरो हुस्सु चाहिँ लागिरहेको छ। अनि अलि माथि माथितिर चाहिँ गाउँहरू पनि देख्न सक्नुहुनेछ। उतातिर चाहिँ यो हाम्रो चाहिँ लिङलुङ बजार हो, यो चाहिँ लिङलुङ बजार है। अनि त्यस पछाडि यतातिर चाहिँ बारीहरू छ, यतातिर मकै बारीहरू यहाँ देख्न सक्नुहुन्छ साथीहरू। निकै नै मनमोहक, निकै नै आकर्षक दृश्य यहाँबाट चाहिँ देख्न सकिन्छ, त्यो मजाको है। औ पानी पर्ने आँटेको छ, योभन्दा पहिले चाहिँ पानी परिराखेको थियो, अब अहिले चाहिँ हल्का रोकेको छ। आकाशतिर चाहिँ देख्न सक्नुहुन्छ बादल लागिराखेको छ। यतातिर पहाडको मतलब नजिक नजिक चाहिँ हुस्सु लागिराखेको छ।
म चाहिँ यता बाख्रा चाहिँ यता मुनितिर कतातिर छन्, यतातिर कहाँनिर भएको जस्तो लागिरहेछ, सायद त्यहीँ होलान्। या म चाहिँ अलि माथितिर आएको थिएँ, माथितिर आउँछ कि बाख्रा भनेर माथितिर आएको थिएँ। औ ए यहाँनिर चलिरहेको रहेछन्। ल पुच्छर हल्लाइरहेका छन्। ए माथितिर चाहिँ यो फ्याक्ट्री छ क्या हाम्रो, रोल्पा सिमेन्ट फ्याक्ट्री। फ्याक्ट्री चाहिँ बन्दै रहेछ। खतरा चाहिँ तपाईँको क्रेनले सामान उठाइराखेको छ, क्रेन चाहिँ ठाडो पारिराखेको छ। अब गतिलो क्यामेरा भए देखिने थियो, खासै गतिलो छैन, देख्न सकिँदैन। यो माथि डाँडा छ नि साथीहरू, यतातिर चाहिँ cement factory, Rolpa cement factory, advance cement factory छ। हामी किसानका छोराछोरीहरूको जिन्दगी पनि निकै दुःख लाग्दो छ साथीहरू। अब नेताहरूको छोराछोरीहरू भए सायद यति बेला महँगो महँगो रेस्टुरेन्टहरू होटेलहरूमा बसेर मजाले आनन्दसँग रमाइराखेका होलान् होइन, जस फजुलमा पैसा उडाइराखेका होलान्। हामी भने अब यस्तो डाँडाकाँडा यस्तो जङ्गलहरूमा बाख्रा चराउने, बस्ने, जुगा मार्ने, अब के गर्ने, यस्ता खुर्पेटाहरू बेर्ने, यस्तो गरे खुर्पाहरू बेर्ने, अब यतातिर झोला झाली बेर्ने, जिन्दगी हाम्रो यस्तैमा बित्ने भयो साथीहरू। किसान आज बाख्रा राम्रोसँग चर्न पाउलान् जस्तो छैन साथीहरू, फेरि पानी पर्न थालिसक्यो। छाता ओढेर हिँडिरहेको छु म चाहिँ जङ्गलमा। बाख्राहरू चाहिँ आफू के अरे पानीबाट जोगिनलाई जता जता ओह्रालो छ, जता जता अलि झुम्म परेको रुख छ त्यतातिर गइराखेका छन्। पानी परिराखेको छ। बाख्रा कता हो गएको, आफ्नो स्थिति यस्तो छ जङ्गलमा। आज बाख्रालाई घाँस पनि काट्न नपाइने भयो। अलिअलि यसो घाँस सास लग्न पाएको भए भोलि बिहानलाई हुने थियो। गाह्रो भयो, गाह्रो भयो साथीहरू। ल ल अब यस्तो तालले बाख्रा कहाँबाट चर्नु, अब यता जतातता रुख छ त्यता मुनि आएर बसेका छन्। अब घाँस उतातिर छ, अलि माथितिर छ। अब यता आएर बाख्रा अड्डिराखेका छन्, राम्रोसँग चढ्न पाउलान् कि नपाउलान्, यिनी आज अगाउलान् कि नअगाउलान्, मलाई त निकै पिर पो भयो साथीहरू, टेन्सन छ। अरे बिहान घाँस काट्न जाने भने तनाव, भोलि बिहान शीत मात्रै हुन्छ अनि खतम छ। यस्तो गरेर घाँस खाएर नि तिमी कहिले अगाउला, अलि डाले घाँस खान पाएको भए पो तिमी अगाउँथ्यौ होला। अहिले यस्ता यस्ता डाले खाऊ के, पानी परेको छ, आज तिमी अगाउनै पाउँदैनौ जस्तो छ। अलि बुझाल, अलि ठुल्ठुलो घाँस खाऊ। हेर हाम्रोतिर चाहिँ टिमुर पाक्दैछ है साथीहरू। टिमुर चिसो भएको छ, ठन्डी लागेको छ भने यसलाई चाहिँ पानीमा उमालेर खाँदा, यसको पानीमा हल्का थोरै राख्ने अनि पानी उमाल्ने, त्यस पछाडि पानी पिउँदा पनि अलिकति निकै राहत मिल्छ शरीरलाई। अनि टमाटरको अचारमा, मतलब टमाटरमा चाहिँ थोरै दुई चार गेडा थोरै भए पनि जति छ टमाटरको मात्रा त्यो अनुसार चाहिँ यसलाई मिक्स गरेर पिसियो भने, यसको अचार बनाइयो भने खानलाई आमामामा कति मिठो हुन्छ, कति मिठो, कति टेस्टी हुन्छ भनौँ न है, मिठो। अब यतातिर ढुङ्गै ढुङ्गा छ, यसलाई चाहिँ ठाडो खोला भन्छ क्या, ठाडो खोला, ठाडो खोला। यहाँदेखि माथिसम्म चाहिँ ढुङ्गै ढुङ्गा छ। हाम्रो बाख्रा चाहिँ ऊ अरू बेला चाहिँ माथि हुस्सु लागेको छ नि, त्यहाँ चाहिँ घाँस राम्रो पाइन्थ्यो। आज चाहिँ पानी परेर जान सकिरहेका छैनन्। आज चाहिँ ढुङ्गाकै छेउछाउमा भएको अलिअलि हरियो हल्का फुल्का हरियो परियो खाइराखेका छन्। पानीले लास्टै सताइरहेको छ कि, यस्तो पानी परिरहेको छ हेर्नु त, यति धेरै पानी, यत्रो पानी परिरहेको छ। म चाहिँ अहिले ढुङ्गे बगरमा छु, ढुङ्गे बगरमा, ढुङ्गे बगरको माथि मजासँग बसिराखेको छु, आनन्द लिइराखेको छु। सरर जताततै ढुङ्गा, यता पनि ढुङ्गा, उता पनि ढुङ्गा, अलि माथि पनि ढुङ्गा, यता माथि पनि ढुङ्गा, अझै माथि पनि ढुङ्गा।
यतातिर चाहिँ जङ्गल। औ ल ल ल ल ल ल, जाऊ जाऊ बाख्रा जाऊ, ओडारतिर जाऊ, धेरै नकराऊ। आज तिमीहरूलाई पानीले चढ्न दिएला जस्तो छैन। ऊ उतातिर ओडार छ, त्यहाँ गएर बस। तिम्रो साथीहरू कुनै कुनै ऊ त्यहाँ गएर बसिराखेको छ, ऊ त्यहाँ मजाले ओडारमा बसिराखेको छ। तिमीहरू पनि गएर बस, तिमी दुईजना मात्र यहाँ नबस, जाऊ जाऊ जाऊ, म पनि अहिले त्यति आउँछु। छ कसले कसले चल त है बाहिर ओडारमा तिमी जान्छ किन पानी भिज्यो? ए यस्तो छ अवस्था यहाँ, के गर्ने जिन्दगानी दर्पण छ यहाँ। पानी झम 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 पानी परिराखेको अवस्था छ।